फिसिङको खाजा चाहिँ हैन। चल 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 चल। सो आजको भिडियोको सुरुवात हुनेछ हाम्रो एक्लो गाउँ है, फेदी गाउँबाट। यहाँबाट यता गयो भने चाहिँ पल्लो गाउँ पुग्छ हैन। सो हामी अब लाग्छौँ खोलातिर है त।
36 आवर्स च्यालेन्जमा 12 आवर्स त अझै बाँकी नै छ। सो आजको भिडियो हामीले फेदी गाउँबाट सुरु गर्नेछौँ। र हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा तपाईहरुले लाइभ फिसिङ, लाइभ हन्ट र cooking and eating on the river साइडमा हेर्न सक्नुहुनेछ। फिसिङ भनेपछि मनै आनन्द। र आजको एपिसोडमा चाहिँ हामीले छुट्टा छुट्टै पोइन्टहरूमा चाहिँ हैन ट्रेडिसनल फिसिङ गर्नेछौँ, जहाँ चाहिँ हामीले दुवाली फिसिङ गरेर चाहिँ फिसहरूलाई चाहिँ कलेक्सन गर्नेछौँ हैन।
ल यहाँ पनि छ है साथीहरू।
कलेक्सन गरेर चाहिँ धेरै इन्जोय गर्नेछौँ। होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नुहोला। The vlog of extreme Baghjoda. Okay, let's see and enjoy त।
सो साथीहरू, हाम्रो फिसिङको पहिलो पोइन्ट चाहिँ यो भइरहेछ हैन। यहाँ अब हामीले फर्स्ट फिसिङ दिँदैछौँ, ट्रायल है। हेरौँ अब कति माछा हुन्छ र फिसिङ अझै हामी मार्दै मार्दै अगाडि बढ्नेछौँ। यसपालिको फिसिङको हैन पहिलो पोइन्टमा हामीले यहाँनिर जारी छौँ। हामी यहाँ काम गर्नेछौँ मजाले। ढाँट जान्छ है, ढाँट जान्छ, ठुल्ठुलो बढ्नु हुँदैन।
यतिको मेहनत चाहिँ गर्नु पऱ्यो क्या होइन।
एकैछिनमा सुकिहाल्यो त, छेक्नै परेन त त्यो।
होइन भाइ, यता ल्याउनुपर्छ ल यहाँ।
यहाँ यता कहाँ उफ्रिन्छ माछा?
सरी ए काकुड
अँ ल खाइदे नि त, लु खाइदे खाइदे खाइदे, दे दावालाई दे.
होइन दाइ, पकाएर खानुपर्छ यो। काकुड खाने दावा
बड्कावाला उफ्रिरहेको छ यहाँ नि। बड्के बड्के बड्के। ए रातो रातो छ त यो त यार, यो त रातो खालको छ त, यो के हो?
के हुन्छ सोल्टी अलिकति सुरुवाती चरण हो यो।
ल स्यापै हुन्छ लु, अब छिटो छिटो गरौँ है।
सुरु सुरु
के साह्रो हो।
कस्तो लुकेर बसेको है यत्रो पानी ठुल्दामा।
यो भयो हुन्छ यतिले छैन।
यहाँ रहेछ नि त बसेको गोडमा।
उता उता छिरो उता।
खै त्यहाँ पो घुसेको रहेछ त जम्मै। खै ढुङ्गा ढुङ्गा आएर के
भागो भागो भागो, एउटा भागो। आइज भाइ।
आमामा के हो के हो? झऱ्यो झऱ्यो झऱ्यो।
आमामा यति मारिसक्यो नि साथीहरू। ल
त्यो त ढुङ्गा लागेको छ।
अलिकति त अड्केको रहेछ हौ सोल्टी त्यहाँ।
है, यो ढुङ्गा त निकाल्नु पर्छ।
ए चल्नै आएछ त नि हौ, चल्नै आएछ चिजहरू त। ल
पानी आयो।
ए झन्डै हालिदिउँ मैले।
ल ल ल, टिपुङ टिपुङ छिटो। र साथीहरू फर्स्ट लटको हामीले यहाँनिर होइन माछा मारिसकेको छौँ। हामीले लगभग फर्स्ट लटमा चाहिँ होइन, फर्स्ट दुवालीमा चाहिँ लगभग एक पावा जस्तो मार्यौँ यहाँ। अब अझै हामी अघि बढिरहेछौँ यो ठाउँलाई छोडेर। अब हाम्रो सुरु भइसकेको छ एक्टिभिटी चाहिँ।
यो त सकिँदैन, यो ठाउँ भयो सकिन्छ।
कुरमा माछा चाहिँ कुरमा हात हालेर यार केटाहरूले माछा निकाल्दैछ है।
हो नि,
निचारेर खतम बनाएछ बुझ्नु पऱ्यो त नि। अनि कत्रो अन्त कुरभित्र त नि केले खायो होला त हेर न।
गङ्गेटाले।
गङ्गेटालाई पनि दिएछ नि त्यसलाई चाहिँ। आम्मामा, पाउ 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 गर्दै
त्यस्तो गङ्गटाले पुच्छर फुलाइरहेछ।
गङ्गेटालाई दिएछु। के ठुलो गङ्गेटाले खायो हौ।
होइन।
के साह्रो उयो भयो।
अब चाहिँ निस्किने भयो, झ्याम्पा लाग्यो बल्ल बल्ल।
पल्लो पल्लो।
निस्क्यो निस्क्यो निस्क्यो, बेटी।
आमामा हो त नि।
पानी पुरै स्याप पार्नु त तिमी बस्नु त सोल्टी।
यो अलिक कहाँ बाहिर निस्किँदैन, खेल्दै खेल्दै यतै निकालिदिनु न ओह्रान्दा।
यसलाई बाहिर निकाल्नुपर्छ।
होइन यो निकालेर क्या।
यो गङ्गटालाई खाइदिएको रहेछ अघि।
खै
ए हालौँ हालौँ,
कहाँ ल नकली यहाँ आइज ल ल छिटो।
खान्छ त्यसले। आइज ल, पक्री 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 पक्री, भागो।
पक्री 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 ल पक्री पक्री।
ए भागो, अझै यता दुलोमा छिर्यो क्या हो। गडेला माछा है यो चाहिँ, फेरि योभन्दा ठुलो हुँदैन है सोल्टी। यो सबसे मिठो पनि फेरि यही हुन्छ नि फेरि गडेला।
हो।
ल हामी चाहिँ मार्दै मार्दै होइन अगाडि बढ्दैछौँ। लगभग आधी किलो जति चाहिँ मारिसकेको छौँ हामीले होइन। यहाँदेखि अझै हामी अगाडि बढ्छौँ। ओ साथीहरू, बोप बोप, यो चाहिँ ठुलो उयो हो क्या, खोलिँदै गरेको।
यस।
ल अहिले चाहिँ यो चाहिँ सबैभन्दा ठुलो खालको दुवाली पोइन्ट यो चाहिँ होइन, चिसोले पुरा खटाङ दिइसक्यो खुट्टाहरू।
भाइ उयो माथिल्लोमा पनि हाल्नु ल उ त।
यहाँ पोइन्टमा बिचमा हाल्नुपर्ने छ। लो
आयो। ओ यहाँ पक्र पक्र पक्र, छेकिराख न, छेकिराख न, पक्र न, तिमी चाहिँ पक्र न।
एकछिन एकछिन नचलाउने ल।
मेरो हातमा छ।
ए ओहो
ए
आमा टन्नै थिएछ त है,
मेरो हातबाट गयो नि एउटा त यार,
गुडै थिएछ त्यहाँनिर गयो यता।
छ नि त, थुप्रो छ यहाँ, थुप्रो थियो क्या, कहाँबाट पानी आयो? ऊ माथि माथिल्लोमा छ, चुचु थियो त्यहाँ, यस्तो पक्र हातले पनि नभएर एक्लैले त।
यहाँ पस्यो एउटा
समाति त्यसलाई समाति हेर। आएछ रा यो नि त खतरा बुझ्ने आइरहेछ त नि।
कालो पुगिसक्यो। ए छोडेन भत्किन अब के हुन्छ भत्किन मैले जान्दैन भत्काउनु होइन। ए चिपिने नि त यो कुन माछा हौ?
झोल चाहिन्छ माथि।
ल यहाँ पनि छ है साथीहरू।
ए मैले पनि पक्रेँ,
हो ल्याङ त कत्रो पक्रिछ त यसरी।
सानो पक्रेको थिएँ।
ओइ त्यो बाल्टीले त राजकुमार न पानी नतार्न। ल ल दामी भयो त। मासतिर पुरा भाग्नु थाल्यो।
यहाँ यहाँ
सोल्टी पक्रिनु।
सुप बनाउँदै खानु। त्यस्तै ढुङ्गा छ फ्यामिली छोडे।
कत्रो कत्रो आएको।
आउनु छ त्यो चाहिँ।
दुई चारवटा ठुल्ठुलो आएको तपाईँले निचारेर निकालिहाल्नुभयो। यहाँ एउटा छ हजुर। कता गयो? छैन।
ओ निस्किँदैछ एउटा ऊ त।
कति किरा सरी पो आएछ त हौ।
डराएछ। छोरा नि त नि। यो हो नि त तरिका।
यो त भुटुवा त असली हो नि फेरि है।
ल बाल्टी ल्याऊ, बाल्टी ल्याऊ।
यो नि त यार। ल, ल, हालौँ, हालौँ बाल्टीमा। कस्तो चिप्लो चिप्लो हो माछा त, भागी पो हाल्छ त प्लास प्लास चिप्लेर।
बाख्रा कहाँ पो मरेछ?
बढिया मरेको नि यो त, होइन? आमामामा। माछा धुने कार्यक्रम चलिरहेछ हाम्रो यहाँ।
होइन, एउटा आदि राख्नु।
होइन हौ, दुईटै हुन्छ।
दाइ, गङ्गेटा मास्टर चाहिँ यता छ है, गङ्गेटा पोलिरहेको छ।
तार्ने हो माछा।
कागती चाहिँ म सब्जी बनाएर आउँछु। आन्ध्रमा गरौँ ल। यो पनि हालिदिउँ दाइ।
त्यो कन्तीमा तार्ने हो माछा।
मसला ढाल्के। सन्देशमा यो लाउँदा हुँदैन, त्यो अलिकति कलर।
यो मासु चाहिँ
पाकिरहेछ है, दुई थरीको पाकिरहेछ।
र साथीहरू, यसपालि त क्र्याब पनि हामीले चाहिँ ट्राई दिँदैछौँ होइन। र यताको माउन्टेन क्र्याबहरू चाहिँ कलरै अर्कै हुन्छ। हामीले तलको खाएको भन्दा यो चाहिँ कस्तो हुन्छ नि, लाइक पर्पल टाइपको। अनि अब यसलाई चाहिँ फेरि यहाँ दिनुपर्ने छ। एक झ्याप दिनु, एक सर्टमा हालिदिनु पऱ्यो। ल अहिले चाहिँ फेरि भेट भयो हामी है। यहाँ मजाले बन्दैछ। अनि त्यहाँ टमाटरको अचार, अनि यहाँ अचार अदुवाको स्पेसल अचार आइसकेको छ। त्यहाँ पनि बन्दैछ फेरि हाम्रो च्याट्टै।
मान्छे कति ढिलो?
ल
त्यसलाई यो यसमा के मासुमा लाउने के भयो?
सालमा 12 बजिसक्यो।
यो क्र्याब चाहिँ टोटली रेडी भयो। अब यसमा चाहिँ डेकोरेसनको लागि होइन, टक्क अझै डेकोरेसन गरेर चाहिँ झन् मिठो देखिने टाइपको यहाँ हुँदैछ है।
बिचमा चाहिँ त्यो लाउनु हुन्छ प्याज।
चट्टै अचार बन्दैछ यहाँ। हामी हानिदिने यसपालि
दादा नि काका डाइरेक्ट यहाँनिर
यहाँ सोल्टी यहाँ,
एकदमै।
यहाँ गर्नुपर्छ यहाँ। ल है, हाम्रो आँगनमा आज हामीले मजाले फिजाएर खाने छौँ यहाँनिर चट्टै।
अर्को चाहिँ आधी मात्रै हालौँ।
यत्रो वरिपरि त कहाँ पुग्छ?
ए चटनी फेरि गयो यता।
यसलाई चाहिँ यहाँ हाल्नु भयो फेरि।
के भयो मान्छेले के भयो
हान्नु ने हान्नु ने।
दामी भयो। ल ल्याउनु।
यो त यहीँ पो।
ल अब भने हाम्रो फिसिङको खाजा चाहिँ होइन तयार भएछ। यहाँनिर छ चिउरा भुजा होइन, अनि यता सलाद दामी डेकोरेसन गर्नुभएको छ।
पखालेले न हुन्छ।
अनि यहाँ छ क्र्याब है। ल यो पनि खाने भयो यसपालि चाहिँ मजाले।
क्र्याब
अनि यो चाहिँ माछा भुटानो हो। अनि यो चाहिँ फेरि यताको भुटानो हो।
पोर्क
अनि यो चाहिँ फेरि अचार होइन, यता फेरि अदुवा र के को अचार हो। अब हामी यसलाई टक्क होइन ढिलो नगरिकन माउथ वाटरिङ भइसक्यो है सबको होइन।
स्पेसल अचार।
ल माउथ वाटरिङ भयो नि होइन।
हो, मुखमा पानी आयो। आयो। हो,
ल अब सुरु गर्नुपर्छ है। ल ओके साथीहरू, हाम्रो फिसिङको यो चाहिँ होइन हामीले दुःख गरेपछि चाहिँ हामी हल्का यसरी बसेर एकदम दामी खाँदै रमाइलो गर्न आँटेको छौँ। सो अब सुरु गरौँ है त।
यस।
गरौँ। केबाट सुरु गर्नु त? माछाबाट?
हुन्छ।
ल माछाबाट हाल्नु फेरि अलिअलि थोपेर त्यो जानु। अब ल ओके,
मलाई पनि अचार हाल्नु
ल रेडी, 1 2 3 पक्रियो त अहिले। ल okay, ready, 1 2 3 go.
Cheers!
Super super.
Super दामी।
अब क्र्याब हन्डा हालौँ न, क्र्याब ट्राई गरौँ त। ल यताबाट सुरु।
अचारसँग लाउँ न,
खान त तेरो हौ त्यो
ल छ एउटा।
प्याप चाहिँ खतरा टेस्ट हुन्छ सोल्टी है।
म त लगाएर
उहाँ एक साइडमा राख्नु न।
Super super.
दामी छ होला।
सुँगुर हन्टिङ। कस्तो मिठो भएछ त आएर।
यो त 30 वर्ष हौ।
काँचै पऱ्यो।
मासु नखाने केटाहरू
पहिला चिउरामा हात हालौँ न।
पुरानो अब बगाउँदै
ए मान्छे
मसाको टाइममा फेरि सबै
ल
कोही पनि दिनभरि छैन।
नबोल्नु न हौ, चुप लागेर खानु न हेर।
सो यो चाहिँ अदुवाको है, सोल्टीले बनाएर ल्याउनु भएको। यहाँहरूलाई त त्यो बोसो यो माथि
हजुर।
दुई चारवटा मासु माछा।
प्याज तानिन्छ।
यो चाहिँ लाइक स्यान्डविच टाइपको होइन, सब कुरा छ यहाँनिर चाहिँ। आमामा
यो अचार चाहिँ अलि यता तान्ने बेला भयो। ल ल ए
त्यो हड्डी ल्याउ त, हड्डी ल फ्याउरी। नक्कली नक्कली नै रहेछ नि त्यसको नाम नि। हामी सोल्टीको कुकुर। धेरै रमाइलो है यतिखेर हामी धेरै रमाइलो, धेरै मिठास है, यति मिठो भयो यसपालि। अनि मिठोको साथसाथमा झन् आमा अचारहरू त्यस्तै जिब्रोमा झुन्डिने टाइपकोहरू सोल्टीले बनाउनु भएको छ। अब चाहिँ खाइसक्नु आँट्यौँ।
सेका सब त्यो जाने भने।
लेसुन
अब भने हामीले खाइसक्यौँ है। नक्कली आमै ल तेरो लागि हो नक्कली।
खाँदैछ।
रमाइलो है,
रमाइलो
अझ खाइ त सकेन केटाले यार।
म खाँदैछु दाइ।
खा खा खा। ल अब भने हामीले चाहिँ माछा मारेको चाहिँ रमाइलो यहाँ आएर समाप्त हुन्छ होइन।
आएकै छोरा
अब हामी यहाँबाट हाम्रो क्याम्पलाई छोडेर जानुपर्ने हुन्छ। यो हामी साफसफाइ गर्छौँ, त्यसको बादमा हिँड्नुपर्ने हुन्छ है। कतिको मजा भयो त?
कुरै नगरौँ न।
ए
मजा भइरहेछ दाइ, खानेको खानै छु म चाहिँ होइन, अरू चाहिँ सबजना अगाएछ, म मात्र अगाएको छुइनँ।
बब्बाल दामी।
खा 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 टन्ने खा।
दुईजना अगाएका छैन, राजकुमार दाइ र हाम्रो सोमेन दाइ।
ल दुईजना खा मजाले।
सोल्टी अलिक धेरै खानु पर्यो फेरि भोक लाग्यो भन्नुहुन्छ नि फेरि बाटो।
क्याम्प एरिया क्लिनअप भयो।
हुँदैछ।
क्याम्प एरियालाई चाहिँ क्लिनअप गरेर चाहिँ हिँड्नुपर्ने छ है। अब कच्चड मचडहरू सब डढाएर जानुपर्ने छ। ल अब भने हाम्रो it's time to leave the camp होइन। क्याम्पलाई अब छोड्ने बेला भइसक्यो, किनभने त्यहाँ अब मजाले यस्तो दामी वार्म सेल्टर बनाएको थियो। यो चाहिँ प्रकृतिले नै बनाइदिएको थियो कि वरिपरि हामीलाई अलिअलि मात्रै मिलाउनु पऱ्यो। त्यो साथीहरू हाम्रो 36 आवर्स यहाँ आएर कम्प्लिट हुन्छ होइन। कस्तो लाग्यो भिडियो है? जानुभन्दा अगाडि कमेन्ट गरेर जानु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला। ओके साथीहरू, यसरी नै माया दिनु होला, साथ सपोर्ट दिनु होला। Thank you for watching us, thank you for joining us. See you on next vlog है त।
Bye bye. Bye bye.